नमस्ते, welcome to my channel. मेरो न्यू भिडियोमा तपाईँलाई स्वागत छ है। फेरि नयाँ भिडियो लिएर सानो सर्टकट नयाँ भिडियो लिएर आइसकेको छु। आज भिडियो चाहिँ के विषयमा छ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र उपमेयर आइन्द्र बेगाज्यूको बारेमा चाहिँ एउटा सानो भिडियो बनाएको छु। कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। हिजो साउन 5 गतेको दिन चाहिँ मेयर हर्क साम्पाङ र के अरे उपमेयर आइन्द्र बेगाज्यू चाहिँ श्रमदानमा सँगै यस्तो भएर चाहिँ ढुङ्गा बोकेको सँगै श्रम गरेको देखियो है। त्यसमा त्यो भिडियोमा चाहिँ अब धेरैजनाले अब टिका टिप्पणी गर्नुभयो, कसैले सकारात्मक गर्नुभयो, कसैले नकारात्मक गर्नुभयो है। सबैले आफ्नो तरिकाबाट गर्नुभयो। यो विषयमा चाहिँ अब होइन, अब यसमा अब मलाई चाहिँ यो विषयमा के लाग्छ भने आइन्द्र बेगाज्यू चाहिँ त्यति नराम्रो मान्छे हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने उहाँ दुईजनाले आफ्नो कार्यभार सम्हालेदेखि मेयर उपमेयर भएदेखि 2 वर्षसम्म उहाँहरूले सँगै यस्तै हलगरु यस्तै हलगरु जस्तै भएर काम गर्नुभयो। कति त्यो फोटोहरू भिडियोहरू भाइरल पनि भएको थियो होइन। उहाँ दुईजनाले गएर काम गर्नुभएको थियो, भाइरल पनि भएको थियो। संसारभरि सबैले उहाँहरूको प्रशंसा हाई हाई गर्नुहुन्थ्यो होइन। मेयर होस् त, मेयर उपमेयर होस् त, धरानको जस्तो भनेर चाहिँ उहाँहरूको एकदम राम्रो प्रशंसा पोजिटिभ पाइरहँदाखेरि एक्कासी बिचमा आएर चाहिँ उहाँहरू बिच मनमुटाव भयो। अब कसले कान फुक्यो होइन, कसले के, कसले चुक्ली लायो होइन। मेरो विचारमा लाग्छ हाम्रो त्यो 17 वडाको अध्यक्ष के अरे नाम त मलाई थाहा छैन, वडा अध्यक्ष ढुकुरे भनेर चिनिन्छ। अब उसको पार्टी भएर उहाँले कान फुकेर चाहिँ सायद उहाँ उत्तारिनु भयो कि होइन। उहाँ एकदम अब ब्रुक ब्रुक नि कार्यपालिका बिचमा आएर चाहिँ अब उपमेयरज्यू चाहिँ अब मेयरज्यूसँग अब झगडा गर्ने होइन, यताउता ब्रुक ब्रुक नै कार्यपालिका बैठक नि, कार्यपालिका बैठक नि स्थगित हुने जस्ता कुराहरू धेरै उयोहरू भयो होइन। बिचबाट कुरा भयो, कति कतिसम्म यो भयो, चाबी काण्डहरू भयो, के के काण्ड भयो होइन, यताउता भयो, भाइले भयो। मेयर कार्यपालिका बैठकमै भना भन हात राख्छ ढुकुरेले यस्तो यस्तो यस्तो, ढुकुरेले यस्तो यस्तो आँखा झिम्काएर ढुकुरेले कान फुक्यो कि धरानमा खैलो बैलो हुनेवाला छ है भनेर तपाईँहरूलाई सोच्दै हुन्छ होइन। अनि त्यस्तो भइरहेको थियो, उहाँहरूले गर्दा अब परिरहेको थियो। अनि हिजो एक्कासी चाहिँ श्रमदानमा उहाँ आउनुभयो, उपमेयरज्यू चाहिँ आउनुभयो। अब यसको मतलब चाहिँ एक्कासी आउँदाखेरि चाहिँ अब यसको मतलब उहाँ आउँदा चाहिँ अब यहाँ धेरै किसिमको प्रश्नहरू उठ्छ क्या। प्रश्न के उठ्छ भन्नुहुन्छ भने चाहिँ मिसन 84को टार्गेट हो कि कतै होइन, मिसन 84लाई टार्गेट गरेर आउनुभएको कि होइन। अब जनताहरू सबै रिसाइरहेछन्, जनतालाई खुसी बनाउनु पऱ्यो, खुसी बनाउनुको लागि यसो काम गरेर जस्तो टोपो जस्तो गर्नु पऱ्यो होइन। जनताको आँखामा छारो हाल्ने काम गरेको हो कि पार्टीबाट रचेको एउटा नाटक हो कि होइन। धेरै प्रश्नहरू उठ्छ, प्रश्नै प्रश्न छन् होइन। एक्कासी यत्रो अब बवाल बाइले गरेर अब के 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 गरेर अब झगडा गरेर आन्दोलनसम्म गरेको, अब हर्क साम्पाङ मुर्दाबाद भन्दै उहाँको पार्टीले आन्दोलन गर्ने मान्छे एक्कासी त्यसरी यसमा धेरै विवादमा तानिएपछि एक्कासी के अरे सम्झना आउँदाखेरि चाहिँ त्यस्तो प्रश्नहरू उठ्ने गर्छ। यो उठ्नु स्वाभाविक पनि हो होइन। अब जनता लाटा छैनन्, बहिरा छैनन् होइन। जनताले बुझिसकेका छन्, जनताले हिरा र किरा चिनिसक्नु भएको छ धराने जनताले है त। त्यसको लागि तपाईँ बेगाज्यूलाई, हाम्रो उपमेयरज्यूलाई चाहिँ भन्न चाहन्छु, तपाईँ सच्चिनु आवश्यक छ र पार्टी परिवर्तन गर्न आवश्यक छ। जस्तै हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष श्री धनबहादुर राई जस्तो पार्टी त्यागेर एउटा स्वतन्त्र भएर चाहिँ जनताको हितमा काम गर्नुभयो भने तपाईँहरूलाई जनताले जहिले पनि साथ समर्थन पाउनुहुनेछ। जस्तै अब हाम्रो के अरे वडा नम्बर 4 धनबहादुर राईलाई जनताले कति साथ सपोर्ट गरिरहनु भएको छ होइन। ए बाबा, जनताको प्रतिनिधि भइसकेपछि जनतासँग पारदर्शी हुनु पर्दैन? जनता नै सर्वश्रेष्ठ होइन र? जनताले नै तपाईँहरूलाई भोट दिएर त्यहाँसम्म पुर्याएको होइन र? अनि जनताको काम गर्दाखेरि पार्टीले रोक्छ भने त्यस्तो पार्टीमा बस्नुको के अर्थ? यदि जनताको काम नै यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने होइन। त्यही भएर तपाईँ सच्चिनु आवश्यक छ।
अनि पार्टी परिवर्तन गरेर स्वतन्त्र भएर आउनु भयो भने तपाईँहरूलाई जनताले आय गर्नुहुन्छ। नभए ढुकुरेमा वडा अध्यक्ष पछि लाग्नु भने फेरि उही बाबाजीको ठुल्लु पाउनुहुन्छ। त्यसैले बाबाजीको ठुल्लु मात्रै पाउनुहुन्छ। त्यसैले जनताको लागि काम गर्नुहोस्। स्वतन्त्र भएर मेयर उपमेयर मिल्नुको विकल्प छैन। तपाईँहरू मिल्नुपर्छ। मिलेर अघि बढे चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि हिजो श्रमदानमा एक्कासी तपाईँ आएर श्रम मेयर साहबसँग श्रमदान गरेर देखेर चाहिँ यो भिडियो बनाउन मन लागेको हो, होइन? नाटकीय ढङ्गबाट यस्तो श्रमदानहरू नगरियोस्, पार्टीको दबाबबाट यस्तो कामहरू नगरियोस्, सोचिनु धेरै आवश्यक छ, यही भन्न आएको। हजुर हस् त, नराम्रो नराम्रो लागेमा यदि मबाट गल्ती भएमा माफ गर्नुहोला। जय हर्कपत, जय श्रमदान, जय धरानवासी, जय मेयर साहब।